बालेन केपीसँग लडी, केपीले बालेनसँग लडिरहेछ, ऊ आफै योमा छ नि त। केपी वितृष्णा छ नि त, जगजात छ नि त।
ओलीप्रति त वितृष्णा छ, त्यसमा त जग जाहेर छ होइन, त्यसमा केही समस्या भएन।
नै एउटा कुरो के हो भने चाहिँ रवि भनेर बोल्नु र केपी ओलीको विरुद्धमा बोल्नु एउटै हो के।
तर हामीले सोधेको रासोपाले चाहिँ आजको दिनमा युवाहरूले किन पत्याइराखेनन्?
हामीले चाहँदा केपी ओलीका विकृतिलाई भण्डाफोर गरे भए त रविको ठाउँमा अरू आउला के भयो त? रविको नामै लिएर सपोर्ट गर्नुपर्छ भन्ने केही छ? केही छ र? यी देशघातीको विरुद्धमा बोल्ने सबै रवि पक्ष हुन्, देशघातीको विरुद्धमा बोल्ने सबै बालेन पक्ष हुन्, देशघातीहरूको विरुद्धमा बोल्ने सबै हर्क साम्पाङ हुन्। मधेसका मधेसी जनता, मधेसका मैले भनेका छौँ, मधेस मैले छ नि यी 35 वर्षमा शासन गर्ने यी अपराधीहरू हुन्, यी हत्यारा हुन्। मधेसका मधेसी जनताहरूले सिटामल नपाएर मार्न मर्न बाध्य बनाएका मुसहर, ल हुम्ला, म कर्णालीको मान्छे हो, हुम्ला जुम्ला तर भौगोलिक विकटता भयो, त्यहाँ गाडी पुगेन, तर यी अपराधीहरूले सिराहा सप्तरीमा क्या गाडी पुग्दैन थियो? मुसहरको बस्तीमा सेवा सुविधा हुँदैन थियो। हो हो, धमिरा बनाए हजुर, हो हो।
अनि देशलाई त धमिरा बनाइसक्यो, पुरानो नेताहरूले धमिरा बनाइसके।
यी देशघातीलाई अब जहाँबाट पनि म भनेका छौँ, मधेसबाट उड्नुहोस्, सुदूरपश्चिमबाट उड्नुहोस्, कर्णालीबाट उड्नुहोस्, उताको कोशीबाट उड्नुहोस्, यता गण्डकी र बागमती र लुम्बिनीबाट उड्नुहोस्, जहाँबाट उठे पनि यी देशघातीहरू र राष्ट्रघातीलाई तसनस पार्नुपर्छ भन्ने।
काठमाडौँ जिल्ला अदालतले अब रवि लामिछानेलाई यो न्यायिक हिरासतको नाममा कति दिनसम्म लाने हो, यसको यथायकिन त आज नै भन्न सकिँदैन। तपाईँहरूलाई चाहिँ के लाग्छ, के अनुमान गर्नुभएको छ तपाईँहरूले?
यो त छ नि त, आज भोलि 11 बजीबाट सुरु हुन्छ अरे, आजै पनि 4 बजीबाट सुरु भयो हो, भोलि 11 बजे नै, भोलि नै थुनचेक बहस भएर भोलि नै सकिहाल्छ भन्ने कुराहरू, भोलि नै आउँछ भन्ने कुराहरू हाम्रो यो अदालतको न्यायाधीश पनि जानुभएको थियो, उहाँले पनि कुरा गर्नुभयो।
भोलि नै सकिन्छ।
त्यही नै
भित्र तपाईँहरूसँग केही कुराकानी भयो होला, कसैकोबाट बुझ्नुभयो होला भित्र तपाईँको एक्सेस छ होइन, के के थाहा पाउनुभयो, भित्रको कुराहरू के के रहेछ आज?
यज्ञमणि नेउपाने।